मेरो आशिष भट्टराई।
कहाँबाट आउनुभयो?
म यहीँ बिरौटाबाट।
बिरौटाबाट आउनुभयो। के कति कामले कर तिर्नै होला हो?
हजुर, ब्लु बुक नवीकरणको लागि।
यो किन समय अवधि म्याद एकैचोटि सकियोस् त्यसपछि जानु पर्ला नवीकरण गर्न भनेर आउनु भएको हो कि के हो?
अब यो खास त गर्नुपर्ने यो चैतभित्रमा हो मेरो चाहिँ। अब आफ्नो
अन्तिम डेट कुर्नु भएको रहेछ कि आज त अन्तिम दिन हो नि त।
हजुर, अन्तिम दिन भएको भएर आज आउनै पर्ने भयो। खास त आफ्नो व्यापार व्यवसायमा व्यस्त हुने भएको भएर बिर्सिएको भन्नु पऱ्यो मेरो चाहिँ। अनि आज अन्तिम दिन भनेर सम्झेर हजुर अहिले तिर्नलाई लाइनमा बसिरहेको छु।
के छ यो कार्यालयले प्रवाह गर्ने सेवा कस्तो छ?
सेवा राम्रै छ। अब यो लाइन बस्ने सिस्टमलाई चाहिँ अझै छोट्याउन सके, अझै छिटो गर्न सके चाहिँ राम्रो हुन्थ्यो।
यो कार्यालयले यो यो कुराहरूमा सुधार गरिदियो भने सेवाग्राहीलाई अझै सहज हुने थियो, अझै राम्रो हुने थियो भने त्यस्तो केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
वान डोर सिस्टम भयो भने हामीले एक ठाउँबाट डकुमेन्ट बुझायौँ, सबै प्रक्रियाभित्र पुरा गरेर अर्को ठाउँबाट हामीले लिन सक्यौँ र अझ अलिकति थोरै छिटो गरिदिनु भयो भने, जस्तै अब यहाँ आइयो भने अरू काम हामीले सब छोड्नुपर्ने हुन्छ, दिनभरि नै यहीँ बित्ने खालको जस्तो हुन्छ। त्यसमा चाहिँ अलिकति सुधार गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
यो सूर्यप्रसाद पराजुली।
कहाँबाट आउनुभयो?
म तनहुँ भीमातबाट।
भीमातबाट आउनुभयो। कर तिर्नलाई नै होला होइन?
रिन्यु गर्न, बिलबुक रिन्यु गर्न।
रिन्यु गर्न। किन यत्रो समय किन कुर्नु भयो?
अब यस्तै छ, यो चाहिँ नेपालको सबभन्दा धेरै सेवाग्राहीहरू आउने ठाउँ भनेको यातायात व्यवस्था कार्यालय हो। यहाँ हरेकको चाहिँ अब काम नभएको मान्छे हुँदैन, घर हुँदैन। त्यसले गर्दाखेरि यो भिड चाहिँ अब धेरै सेवाग्राहीहरू देखिने ठाउँ भएको हुनाले अब यहाँ चाहिँ अब यो भिड चाहिँ स्वाभाविक हो।
स्वाभाविक लाग्छ यो भिड।
तर
के के कुरामा सुधार गर्नुपर्छ यो कार्यालयले जस्तो लाग्छ यहाँलाई?
यो कार्यालयले योभन्दा अगाडि चाहिँ जुन अब अलिकति जुन पहिला आइएको थियो, आउँदाखेरि अलिकति सरल थियो, सुलभ थियो, अलिकति छिटो चाहिँ अब काम चाहिँ हामीले पट्याउन पाइन्थ्यो। तर अहिले चाहिँ झन् यो जुन अब आजको परिस्थितिमा हेर्दाखेरि त झन् विकराल, झन् झन्झटिलो, झन् चाहिँ अब चाहिँ असहज खालको अवस्था चाहिँ देखियो।
के के कुरामा सुधार गर्नुपर्छ त?
सुधार त यहाँ चाहिँ पहिलो कुरो संरचना नै बन्न पर्यो होइन। मान्छे चाहिँ यो घाममा टट्टिएर बसेका छन्, हो कि होइन? घाममा टट्टिएर चाहिँ अब चाहिँ सेवा लिन भनेको त गाह्रो कुरो हो एउटा कुरा। दोस्रो कुरो भनेको चाहिँ सेवाग्राही चाहिँ जब एउटा ठाउँबाट प्रवेश गरिसकेपछि उसले डकुमेन्ट बुझाएपछि उसको डकुमेन्ट चाहिँ त्यहीँबाट पास हुँदै one door system हुनु पऱ्यो क्या।
One door system,
यहाँ त अब एउटा ढोकामा जाऊ अनि अर्को कोठामा जाऊ, अर्को कोठामा जाऊ भन्दाखेरि सेवाग्राहीहरू चाहिँ हरेक अल्मलिने अवस्था बन्यो, दुःख पाउने अवस्थाहरू बन्यो र वान डोर सिस्टम चाहिँ यहाँ चाहिँ नभएको कारणले नै अब चाहिँ यहाँ चाहिँ सेवाग्राहीहरू ठुलो मर्कामा परेका छन्।